जिन्दगीमा कसैलाई बेकार कहिल्यै नसम्झिनु, किनकि बन्द भएको घडीले पनि दिनमा दुईचोटि सही समय देखाइरहेको हुन्छ। यदि हजुरले आफ्नो परिचय स्वयं दिनु परे सम्झिनु हजुरको सफलता अझ केही टाढा छ। कहिलेकाहीँ सम्बन्धको परिभाषा त्यही मान्छेले सिकाउँछन् जोसँग हाम्रो कुनै सम्बन्ध नै छैन। कुनै पनि मान्छे आफूलाई त्यसै बदल्दैन। जिन्दगीमा कुनै यस्तो अवस्था आउँछ जसले गर्दा उसलाई बदलिन मजबुर गर्दछ। जहाँ पनि लाग्छ कसैलाई हजुरको आवश्यकता छैन, त्यहाँबाट नबोली टाढा जानुपर्दछ। जिन्दगीको हात त हुँदैन, तर कहिलेकाहीँ जिन्दगीले यस्तो तरिकाले थप्पड हान्छ जुन कहिल्यै भुल्न सकिँदैन। कसैको दुःख थाहा पाउनु छ भने उसको अनुहारलाई होइन, उसको आँखालाई हेरेर थाहा पाउनुहोस्, किनकि अनुहारमा उसको मुस्कानको कारण उसको दुःखलाई देख्न सकिँदैन। पीडा के हो त्यो बच्चालाई सोध जुन खेलौनाको पसलमा बसेर खेलौना त बेचिरहेको छ, तर स्वयं ती खेलौनाहरूसँग कहिले खेल्न पाएको छैन। हजुरको मुस्कानको कारण मान्छेहरू हजुरबाट टाढा जाँदैछन्, किनकि उनीहरू सम्झिन्छन् कि हजुर एक्लै पनि खुसी हुनुहुन्छ भनेर। जिन्दगीको भागदौडमा मान्छेहरू भुलिरहेका छन् कि उनीहरूको लासको कफन बजारमा आइसकेको छ। त्यसैले कसैका लागि आफ्नो शरीरको बलिदान नदिनुहोला, किनकि हजुरको मृत्युलाई पनि यहाँ सम्झिनेछन् कि उसको जिन्दगी यति नै थियो, सकियो भनेर। यदि कोही पनि मान्छे तपाईँलाई सजिलै युज गर्छ भने यी तीन कुराहरू सधैँ याद राख्नुहोस्। पहिलो, सबैलाई खुसी बनाउन छोडिदिनुहोस्, किनकि हजुर सबैले खुसी देख्न चाहनुहुन्छ, तर ती सब हजुरलाई युज गर्न मात्र चाहन्छन्। दोस्रो, आफ्नो सेल्फ रेस्पेक्टलाई सबैभन्दा माथि राख्नुहोस्। पहिला आफ्नो इज्जत गर्नुहोस् अनि बल्ल अरूको। तेस्रो, हरेक कुरामा हुन्छ भन्नु जरुरी छैन। जहाँ धेरै जरुरी छैन त्यहाँ हुँदैन पनि भन्न सिक्नुहोस्। मान्छे हाँस्न त सबैको सामु हाँस्छ, तर रुन्छ सधैँ उसको सामु जसले सबैभन्दा बढी भरोसा गरेको हुन्छ। जिन्दगीमा कहिल्यै पनि कसैले माया गर्न मन लाग्यो भने आफ्नो दुःखलाई माया गर्नु, किनकि दुनियाँको दस्तुर नै यो छ कि जसलाई बढी चाहिन्छ उसलाई नै सधैँ टाढा पाइन्छ। जिन्दगीमा यस्तो साथी बनाउनु जो तपाईँको मनको आवाज यसरी सम्झियोस् जसरी मेडिकलवालाले डाक्टरको ह्यान्डराइटिङलाई बुझ्छ। सम्बन्धको क्षेत्रफल पनि कति अजबको छ। मान्छे लम्बाइ र चौडाइ त नाप्छन्, तर गहिराइ भुलिदिन्छन्। यो कलियुगमा पैसा जति नै तल झरे पनि त्यति तल झर्दैन जति पैसाको लागि मान्छे तल झर्दै गइरहेको छ। समय र किस्मतमा कहिले घमण्ड नगर्नु, किनकि बिहानीको सुरुवात उनीहरूको नि हुन्छ जसको दिन खराब हुन्छ। यो संसार जरुरतको नियममा चल्छ हजुर। जाडोको मौसममा जुन सूर्यको किरणको खोजी हुन्छ त्यही किरणलाई गर्मीमा घृणा गर्दछौँ।